बालेन दाइलाई नचिन्ने मान्छे सायद कमै होलान् कि। Hello gang, it's me Manish Limbu र तपाईँहरूलाई फेरि पनि स्वागत छ एमएलए हाउस च्यानलमा। हुन त म एउटा सानो भ्लगर हो, ठुलो ठुलो युट्युबरहरूको थोरै थोरै सब्सक्राइबरहरू बटुल्दै सानो साम्राज्य खडा गर्ने कोसिस गर्दैछु। प्लिज तपाईँहरू पनि मलाई साथ दिनुहोस् है त ग्याङ। बालेन दाई मेयर हुनुभन्दा अगाडिदेखि नै चिन्नुहुने तपाईँहरू कतिजना हुनुहुन्छ? प्लिज कमेन्ट गरेर भन्नुहोला है त ग्याङ। हाम्रो बालेन दाई एउटा आर्टिस्ट, ऱ्यापर प्लस इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग भरपुर ट्यालेन्ट भएको मान्छे हो कि बालेन। साँच्चै ग्याङ, तपाईँहरू योपालि कुन पार्टीलाई भोट दिन चाहनुहुन्छ? माओवादी, एमाले, काङ्ग्रेस, कुन पार्टीलाई दिन चाहनुहुन्छ? भोट दिनु अघि चाहिँ सहीचोटि सोचेर मात्र दिनुहोस्। जेनजी प्रोटेस्टमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजना मर्नुभयो, उहाँको बलिदानलाई खेर जान नदिउँ। यो पालि भोट भनेको हाम्रोलाई होइन, राम्रोलाई दिनुपर्छ। Vote for change. अब हामीले देशको मुहार फेर्ने बेला आइसकेको छ। आज नगरे कहिले गर्ने त? अझै पनि त्यही एमाले माओवादी नै खेदाइराख्नुहुन्छ तपाईँहरू। अब तपाईँहरूलाई बालेन दाई कस्तो लाग्छ त्यो त थाहा भएन मलाई, तर मलाई बालेन दाई चाहिँ कसम एकदम राम्रो लाग्छ। दाईको भाषणदेखि लिएर दाईको गीतदेखि लिएर सबै एकदम के रिलेटेबल क्या, सबै जोडिएको गीतहरू छन् कि दाईको। देशप्रेमी दाईसँग कति धेरै थोकको ज्ञान भएको मान्छे के। अब कुन ठाउँमा जाँदैछु, कुन ठाउँमा जाँदाखेरि मैले कस्तो भाषण दिनुपर्ने, त्यहाँ गएर चाहिँ मैले कस्तो पोसाक लगाएर जानुपर्ने भन्ने कुरा दाइसँग चाहिँ त्यो भएको के नलेज त्यत्तिको हुनुपर्छ कि। ओ बढी दामी लाग्छ मलाई दाइको कसम भनेको। दाइले त्यस्तो लामो भाषण पनि दिनु हुँदैन, एकदम छोटो एकदम मिठो, छोटो कुरामै धेरै कुराहरू बुझाउनुहुन्छ क्या दाइले चाहिँ। ओभर दामी लाग्छ मलाई त्यो चाहिँ। हाम्रो बालेन दाइले काठमाडौँ हल्लाएको मान्छे हो मेयर भएर। कसैले सोचेको थियो त दाइ मेयर हुन्छ भनेर? त्यो जमानाको बेलामा एउटा गीत लेख्ने ऱ्यापर, आर्टिस्ट र इन्जिनियर एक्कासी मेयर पदमा उठेर जित हासिल गरेर देखाउनु कसैले सोचेको थियो? कसैले कल्पना गरेको थियो त? नो म्यान, नो के नो। प्रायः जस्तो तपाईँहरूले पनि सुनिराख्नु भएको दाइको गीत। तपाईँहरूलाई दाइको गीत कस्तो लाग्छ? दाइको ऱ्याप ओभर दामी के। दाइले चाहिँ जे होस् देशको लागि गाइराख्नु भएको हुन्छ, कति धेरै गीतहरू पनि गाउनु भएको छ दाइले देशको लागि। अहिले योपालि भइरहेको चुनावमा स्वतन्त्र घन्टी पार्टीबाट उठ्नु भएको छ हाम्रो दाइ बालेन दाई। बालेन दाईलाई तपाईँहरू कतिजना सपोर्ट गर्न चाहनुहुन्छ? प्लिज कमेन्ट गरेर भन्नुहोला। र तपाईँहरू चाहिँ कुन पार्टीलाई भोट दिन चाहनुहुन्छ? तपाईँहरूलाई पनि मैले प्रश्न सोध्न चाहेँ। प्लिज तपाईँहरू कुन पार्टीलाई भोट दिन चाहनुहुन्छ कमेन्ट गरेर भन्नुहोस् न त। बालेन दाईले दिनुभएको भाषणमा त्यो प्रचार प्रसारको कस्तो पावर के, ओहो my God. दाइले त्यो पश्चिमको बडी मल्लिकाको कुरा गर्नुभएको थियो। अहिले त्यो ठाउँ कतिजनालाई थाहा पनि थिएन हामी नेपालीलाई, मलाई नै थाहा थिएन। अहिले हेर त, ओ my God, प्रत्येक नेपालीलाई थाहा छ क्या बडी मल्लिका। त्यो हो के, त्यो हो के पावर भनेको चाहिँ त्यो। ओ my God, दाइको प्रचार प्रसारमा नै यस्तो पावर के दाइले बोलेकोमा। बालेन दाइ अहिले यो भइरहेको चुनावको प्रचार प्रसार गर्दै हिँड्नु भइरहेको छ। अनि दाइले त्यो गरेको भाषण थोरै छोटो मिठो, ओ my God, कस्तो के थोरै तर धेरै कुरा बुझिदिने क्या। तपाईँहरू कतिजना मनपर्छ दाइको भाषण, कतिजना तपाईँहरू हेर्नुहुन्छ? सायद त्यो मान्छेले हेर्नुहुन्छ जुन चाहिँ हाम्रो दाइलाई मन पराउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ योपालि बहुमत ल्याउन सक्ने पार्टी भनेकै घन्टी पार्टी हो जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कुन पार्टी ल्याउन सक्छ जस्तो लाग्छ? प्लिज कमेन्ट गरेर भन्नुहोस्। बालेन दाइको सोच्ने शक्ति नै फरक शैलीको के, कस्तो राम्रो तरिकाले दाइले कस्तो सिम्पल तरिकाले बुझाइदिनुहुन्छ क्या, त्यो मान्छे नै टुवा पारिदिने गरे। ओभर खतरा क्या दाइ चाहिँ। हुन त म यहाँ बालेन दाइको कुरा गर्न आएको, कुरा गर्दा गर्दै कतिखेर पार्टीमा पुगेछ थाहै भएन कुरा। हुन पनि हो नि त है ग्याङ। अब योपालि भनेको भोट फर चेन्ज के, कति भयो अति भयो नि त, यो त साह्रै नै भयो कि, अति नै भयो कि। हाम्रो युवाहरू कति मरे यार, ओ my God, कतिजनाको ज्यान गए। हाम्रो पालामा त विदेशिनु पर्यो पर्यो, हाम्रो छोराछोरीको पालामा त स्वदेशमै बसेर केही गर्न सकोस्, त्यो लेभलको वातावरण बनोस् भन्न चाहन्छु कि म चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ क्या होइन? कति अर्को देशमा दुःख गर्नु क्या हामी चाहिँ, हामी पनि हाम्रै स्वदेशमा केही गर्न सकौँ होइन क्या, त्यो लेभलको चाहिँ बन्नु पऱ्यो क्या वातावरण। So please vote for change, म त्यही भन्न चाहन्छु क्या। धेरै।
पनि गर्न चाहदिनँ। यति भन्दा भन्दै मैले हजुरहरूसँग बिदा माग्दैछु। हस्त, नमस्ते।